हजुरहरू आज कहाँ के गर्ने हो भनेर तपाईहरुले यहाँ पछाडिको दृश्य हेरेर थाहा पाए। त्यही भएर आज हामी कहाँ घुम्न जान्छौँ भन्ने सक्नुभएको छ यहाँ पछाडिको दृश्यले। अब बाटोमा के कसो हुन्छ सबै सुन्नु होला है। त्यही भएर तपाईहरुले भिडियो स्किप नगरिकन हेर्नु, जोडिएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला र लास्टमा
दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। मुस्ताङ जिल्लाका विभिन्न स्थानहरूको भ्रमण गर्ने क्रममा आज हामी मुस्ताङ जिल्लाकै सबैभन्दा पवित्र स्थल मुक्तिनाथ।
लौ हजुरहरू, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। म बाटोभरिको दृश्यहरू तपाईहरुलाई देखाउँदै जानेछु। मेरो स्वर राम्रो भएको छैन आज चिसोको कारणले, त्यही भएर तपाईहरु भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र भिडियोलाई सब्सक्राइब गर्नुहोला। हाम्रो च्यानलमा जोडिनु भएको छैन भने, यदि जोडिएको छ भने लास्टमा यो भिडियो हेरेर जस्तोको त्यस्तै कमेन्ट पनि गर्नुहोला है त हजुरहरू। यस्तै रमाइला रमाइला दृश्यहरूको साथमा तपाईहरुलाई म पनि यसो घुमाउँदैछु बाटोतिर। अलि अप्ठ्यारो भइरहेको छ भिडियो बनाउनलाई, त्यही भएर यसो हेर्दै गर्नुहोला। कहाँ के कमी कमजोरी भएछ त्यो सबै कमेन्टमा लेखी पठाउनु होला है हजुरहरू। म अहिले पोखराबाट मुक्तिनाथ हिँडेको, तपाईहरुले नि सुरु टाइटलमा देखिहाल्नु भएको होला यो। त्यही भएर यो बाटोको अवलोकन गर्दैछु म, कस्तो के छ, बाटोमा के के भेटिन्छन् त्यो सबै तपाईँलाई भन्दै जाने नै छु। यो कागबेनी हो है साथीहरू, हेर्नुहोस् यो तिनवटा खोला जोडिएको छ यहाँ, त्यही भएर यसलाई कागबेनी भन्छन् के अरे। म पनि पहिलोचोटि हो, त्यही भएर म सोधेको कुराहरू तपाईँहरूलाई भनेर पठाउनेछु यो भिडियोमा है त साथीहरू। भिडियो स्किप नगरिकन हेर्नुहोला, यो मेरो बिन्ती छ तपाईँहरूलाई है हजुर। तपाईहरुलाई यो भिडियो खिचेको कस्तो के लागिरहेको छ, कता मिस्टेक भएछ, त्यो सबै कमेन्टमा लेखी पठाउने गर्नुहोला कमेन्टमा है त हजुरहरू। यो हामी अब शालिग्राम भन्ने ठाउँमा आइपुगेछौँ। शालिग्राम छ यहाँ, ठुलो ढुङ्गाको उच्च राखेका छन् यहाँको बासिन्दाहरूले, यसलाई हामी शालिग्राम देउताले पनि चिनिन्छन्। त्यही भएर मेरो आज स्वर कस्तो कस्तो भइरहेका छन्, बोल्न त्यति नमजा सुनिएला, त्यही भएर तपाईँहरूले म यहाँ केही नबोलिकन यो भिडियो देखाउँदै जानेछु है हजुरहरू। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र भिडियोलाई सब्सक्राइब गर्नुहोला।
तपाईँहरूले पुरानो मोडलको घरहरू देखिन सक्नुहुन्छ। धेरै वर्ष अगाडिको घरहरू छ पुरानो। म त यहाँ ठम्ब्याउन सकिने कति वर्ष पुरानो होला भनेर। अब यहाँ सोधौँ भने लिने टाइम छैन, बाइक रोकेर सोधौँ भने छैन। यहाँ प्रवेशद्वारमा आइपुगेछौँ हामी। यहाँबाट अब मुक्तिनाथतिर लाग्नेछौँ यो बाटो है त साथीहरू। यसो हेर्दै गर्नु है हजुरहरू, भिडियोलाई स्किप नगरिकन हेर्नु होला, एकदम रमाइलो हुनेछ पछाडि झन् है त साथीहरू। भिडियो स्किप नगरिकन हेर्नु होला र कहाँ के कमी कमजोरी छ त्यो चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला है त।
आय शालग्राम स्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहिता पुजारी। भगवान मुक्ति क्षेत्र पनि भनिन्छ, मुक्तिनाथ पनि भनिन्छ, नामाकरण भगवानको धेरै छ। अब भगवानको उत्पत्तिको उसमा हेर्दाखेरि भगवान पहिला भगवान विष्णुले यहाँ सुरुमा तपस्या गर्नुभएको। तपसा तप्त देहाय गण्डकी जनकायते। जब तसरी तपस्या गरेर बस्नुभएको थियो, बस्दा बस्दा धेरै ताप एकदमै धेरै हिट भएको हुनाले उहाँको गण्डस्थल भन्छ, गालाबाट पसिनाको धारा छुट्यो र तिनै पसिनाको धाराबाट यो गण्डकी नदी उत्पन्न, यो जुन 108 धारा नदी जुन छ उनको नाम गण्डकी हो। त्यो गण्डक स्थलबाट निस्किएको हुनाले गण्डकी भयो। र त्यसरी गण्डकी उत्पन्न भइसकेपछि भगवान्ले तिमी पृथ्वी तलमा जाऊ र सबै मान्छेहरूलाई पवित्र गर, सबैको उद्धार गर भनेर आदेश दिनुभएको थियो। तर गण्डकीले अब त्यसै जाँदा कलियुगमा मान्छेहरूले धेरै दुर्गन्ध गर्ने, फोहोर गर्ने, त्यसरी जान्न भनेर उहाँ पातालबाट अलप भएर स्वर्ग हुँदै अमरावती गङ्गामा गएर निस्किनुभयो।